राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीको सपनामा चिनिया राष्ट्रपतिको बलियो साथ पाएको सञ्चार मन्त्रीको भनाई। आधुनिक विकासका मानकमा चीनसँगै अघि बढ्ने सम्भावना बढेको जिकिर।
नेकपा भित्रै सभामुख आकांक्षी धेरै भएपछि चयनमा असहजता, संवैधानिक व्यवस्था अनुरूप आफ्नो पार्टीले सभामुख पाउनुपर्ने प्रतिपक्षीको माग।
आफैभित्र मौलाएको अराजकताबाट पार्टीलाई खतरा भएको नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्रकै केही तत्त्वले प्रतिगामीलाई साथ दिएको टिप्पणी।
बाबरी मस्जिदका सम्बन्धमा वर्षौंदेखि जारी मुद्दामा सहमति नभएको मुद्दा दायरकर्ताको भनाई। आगामी महिना फैसला गर्ने अदालतको तयारी।
र वुमेन च्याम्पियन्स लिगमा विराटनगरको विजय सुरुवात, ललितपुर 4 विकेटले पराजित।
अब पूरा समाचार। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले देख्नु भएको सपनामा चिनिया राष्ट्रपति सीको बलियो साथ र समर्थन पाएको बताउनु भएको छ। मन्त्री बास्कोटाले नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्र बनाउने प्रधानमन्त्री ओलीले बारम्बार देख्नु भएको सपना बलियो साथ र समर्थन हुने गरी चिनिया राष्ट्रपति सीले नेपाली जनता समक्ष सार्वजनिक अभिव्यक्ति दिनुभएको बताउनु भएको हो। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले अब नेपाल हवाई, समुद्र यातायात, सञ्चार, रेल सेवा लगायतका आधुनिक विकासका मानकहरूमा चीनसँगै अघि बढ्ने सम्भावनाको ढोका खुलेको पनि बताउनुभयो। मन्त्री बास्कोटाले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण ऐतिहासिक रूपमै सफल भएको पनि दोहोर्याउनुभयो।
सडक, विद्युत, सञ्चार सम्पूर्ण क्षेत्रमा हामी चाहिँ अगाडि बढ्न सक्ने भएका छौँ। त्यसैले यसलाई मूल्यमा हामी नाप्नै सक्दैनौँ, फाइदाको हिसाबले पनि, नेपाल राष्ट्रको हितको हिसाबले पनि, र हामी चाहिँ एउटा गतिशील पुलको रूपमा पनि स्थापित हुने सम्भावना भएको छ।
मन्त्री बास्कोटाले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको उपलब्धिलाई मूल्यमा मापन गर्न नसकिने पनि बताउनुभयो। नेपाल र म्यानमार बीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। म्यानमारको राजकीय भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारी र म्यानमारका स्टेट काउन्सिलर आङसान सुचीको उपस्थितिमा दुई देशबीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। म्यानमारको राजधानी नेपथ्यस्थित प्रेसिडेन्सियल हाउसमा भएको वार्तापछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र म्यानमार सरकारका अन्तर्राष्ट्रिय सहयोग मन्त्री क्योथिन बीच दुई समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैबीच राष्ट्रपति भण्डारी र राष्ट्रपति मिन्टबीच प्रेसिडेन्सियल हाउसमा भेटवार्ता भएको छ। त्यसअघि सो हाउसको परिसरमा राष्ट्रपति भण्डारीलाई म्यानमारको सेनाले सम्मान गारद गार्ड अफ अनर प्रदान गरेको थियो। राष्ट्रपति भण्डारीका साथ परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी, परराष्ट्र मन्त्रालयका र राष्ट्रपति कार्यालयका उच्च पदस्थ अधिकारीहरू लगायत रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सभामुखका आकांक्षी धेरै भएकाले चयनमा असहजता देखिएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा पदमुक्त भएपछि पार्टीमा सभामुखका धेरै आकांक्षीसँगै अन्य दलले समेत सभामुख वा उपसभामुख मध्ये एक माग गरेपछि सभामुख चयन अरू पेचिलो बनेको हो।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि भावी सभामुख कसलाई बनाउने भन्ने प्रक्रिया आरम्भ नभए पनि छलफलमै धेरै आकांक्षी देखिएका छन्। पार्टीभित्रै धेरै आकांक्षी अनि सभामुख या उपसभामुखमा एउटा मात्र हुनुपर्ने संवैधानिक बाध्यताले पनि सभामुख चयन पेचिलो बनेको छ। नेकपा भित्रै अग्निप्रसाद सापकोटा, देव गुरुङ, लेखराज भट्ट, ओन्सरी घरती लगायतका नेता सभामुखको आकांक्षी छन्। नेकपा विधि पद्धति र नियम बमोजिम नै सञ्चालित पार्टी भएकाले एक पद विपक्षीलाई दिन तयार पनि हुनैपर्छ।
सभामुखको पद खाली भइसकेको छ, त्यसलाई एउटा नियमित प्रक्रिया अन्तर्गत नै यसका ऐन कानुनहरू छन्, त्यो ऐन कानुन अनुरूप निश्चित अवधिमा त्यसको बारेमा नै निर्वाचन हुन्छ। त्यो निर्वाचन आउने परिस्थितिमा हामीले उपयुक्त निर्णय गर्छौँ र सभामुखको निर्वाचन गर्छौँ।
र चाहिँ एउटै पार्टीको एउटै दलको चाहिँ सभामुख र उपसभामुख दुईटै चाहिँ हुँदैन, एउटा मात्रै हुन्छ। त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा अब यसलाई चाहिँ छिटो गर्नुपर्छ। विशेष अधिवेशन बोलाएर गर्ने कि अब नियमित चाहिँ अधिवेशनबाट गर्ने भन्ने कुरा त हामी चाहिँ अब छलफल गर्दैछौँ। तर पनि नेपालको संविधानको परिधिभित्र रहेर नै यी विषयहरूलाई चाहिँ टुङ्गो लगाउँछ।
2/3को सरकार सञ्चालन गरिरहेको नाताले सभामुख पद विपक्षीलाई दिनु सहज देखिँदैन। तर निर्दोष उपसभामुखलाई राजीनामा गराएर विपक्षीलाई त्यो पद दिन पनि सजिलो छैन नेकपामा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र अन्य विपक्षी दल चाहिँ सभामुख र उपसभामुख मध्ये एक पाउनु पर्नेमा दृढ छन्।
संविधान अनुसार एउटै दलको सभामुख र उपसभामुख हुँदैन, होइन? सभामुख र उपसभामुख मध्ये एउटा चाहिँ नि सत्ता पार्टीले ल्याओस्, होइन, एउटा चाहिँ नि प्रतिपक्षले ल्याओस्, यही नै हो संविधानको स्पिरिट। संविधानको स्पिरिट अनुसार काम गर्नुपर्छ।
एकातिर प्रतिपक्षीको दबाव र अर्कातिर नेताहरूको बदमासी बाहिरिरहँदा नेकपा नेतृत्वलाई भने सकस बनेको छ सभामुख चयन। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चितवनलाई अराजकताको केन्द्र बनाउन खोजिएको बताउनु भएको छ। देशभरिका प्रतिगामीहरूको खेल्ने थलोका रूपमा चितवनलाई प्रयोग गर्न खोजिएको दाहालले बताउनुभयो। नेकपा चितवनले चाडपर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा दाहालले त्यस्ता प्रतिगामीहरूलाई पार्टीभित्रकै केही तत्त्वहरूले जान अन्जानमा साथ दिएको समेत दाहालको भनाइ छ। पछिल्लो समयमा कम्युनिस्ट आदर्श स्खलित बनेको समेत दाहालको भनाइ छ। रुसी कम्युनिस्ट पार्टीको पतनको सन्दर्भ निकाल्दै अध्यक्ष दाहालले कम्युनिस्ट पार्टीलाई प्रतिगामीबाट कुनै खतरा नभए पनि आफैभित्र मौलाएको अराजकताबाट खतरा भएको बताउनुभयो।
विकसित भएको अराजकतावादी, व्यक्तिवादी, स्वार्थी, गुटवादी सोच चिन्तन फैलिँदै र मौलाउँदै जाँदा अनि आफूले आफैलाई विघटन गराएर, आफ्नै पार्टी आफैले विघटन गराएर सिद्धियाओ समेत छन्।
शुभकामना कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विकास र समृद्धिका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। चितवन देशकै आर्थिक, व्यावसायिक, शैक्षिक, पर्यटकीय केन्द्रको रूपमा अगाडि बढेकाले सङ्घीय राजधानी बन्न सक्ने समेत थापाको भनाइ थियो।
सत्तारूढ दल नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दीनानाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले नै 5 वर्षसम्म सरकारको नेतृत्व गर्ने बताउनु भएको छ। नेता शर्माले सरकारको नेतृत्व पुरै कार्यकाल ओलीले गर्ने भएकाले त्यसमा आलोपालो नहुने गरी बताउनुभयो। सरकारको नेतृत्वमा ओली र पुष्पकमल दाहालबीच आलोपालो हुने चर्चा भइरहेका बेला नेता शर्माले ओलीले नै 5 वर्षसम्म सरकारको नेतृत्व गर्ने दावी गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा शर्माले सरकारले राम्रो काम गरिरहेकाले पनि ओलीलाई नै पूरा कार्यकाल सरकारको नेतृत्वमा राख्नुपर्ने तर्क पनि गर्नुभयो।
यो चाहिँ आलो पालोको अहिले चाहिँ ओलीजी हुनुहुन्छ यो 5 वर्षको लागि चाहिँ अब अहिले चाहिँ हामीले यो आलो पालोको कुरा गरेका छैनौँ, यो आलो पालोको कुरा त आउँछ, तर चाहिँ यो 5 वर्ष चाहिँ ओलीजी बसेरै यो चाहिँ राज्य चाहिँ अहिले अगाडि बढेको छ, यसले परिणाम दिन थालेको छ। यो चाहिँ सरकारलाई चाहिँ अस्थिर बनाउने चाहिँ दिशातिर चाहिँ हामी जानु हुँदैन। 5 वर्षलाई चाहिँ उहाँले नै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री चलाउनुहुन्छ।
नेता शर्माले मन्त्रीपरिषद पुनर्गठन हुने विषयमा प्रधानमन्त्रीले पार्टीका शीर्ष तहमा छलफल गरिरहेको पनि बताउनुभयो। ललितपुरको निदान अस्पतालले शङ्करलाल लामाको मृगौला प्रत्यारोपण गरेको थियो, तर नाता नै नपर्ने व्यक्तिलाई बिरामीको भान्जा बनाएर मृगौला खरिद बिक्री गरेको पाइएपछि प्रहरीले 5 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको छ।
निदान अस्पतालले 2076 साउन 24 गते डाक्टर पुकार श्रेष्ठ नेतृत्वमा शङ्करलाल लामाको मृगौला प्रत्यारोपण गर्यो। तर बिमारीको भान्जा भनेर नाता नै नपर्ने व्यक्तिलाई मृगौला खरिद बिक्री गर्न बाध्य पारेको घटना यो प्रकरण सार्वजनिक भएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार 2 महिना अघिबाट सुरु भएको अनुसन्धानले निदान अस्पतालमा मृगौला बेचबिखन भएको रहस्य खुलेको हो।
प्रहरीले मृगौला प्रत्यारोपण गर्ने शङ्करलाल लामासहित निदान अस्पतालका प्रमुख कार्यकारी अधिकृत दिपेन्द्र प्रधान, चिकित्सक डाक्टर राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई र रामचन्द्र आलेलाई पक्राउ गरेको छ।
त्यो परीक्षण गर्नेमा कुनै कागजमा चाहिँ जो व्यक्ति भान्जा भनिएको र यिनी मान्छेको त्यहाँ हस्पिटलमा रहेको व्यक्तिको चाहिँ अनुहार नमिलेपछि त्यहाँ यो इस्यु उठ्छ। त्यो उठेपछि त्यहाँ हल्का चाहिँ यो विषयमा कुरा पनि चल्छ क्या तपाईँको। तर त्यो त्यति कुरा चलेपछि पनि त्यहाँनिर फेरि भोलिपल्ट अपरेसन भएको छ। त्यो पनि हामीले वैज्ञानिक परीक्षणहरू पनि गरेका छौँ। त्यहाँ कागजहरू पनि ट्याम्पर भएको छ। त्यो थप अब त्यो पनि खुल्छ। अहिले प्रारम्भिकमा त्यो कागजहरू पनि त्यहाँ तस्बिर चेन्ज गरेको देखिएको छ। त्यो कसले गरे के गरे भन्ने कुरा चाहिँ अब तपाईँको विस्तृत अनुसन्धानमा पछि खुल्छ।
मृगौला प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2058 को अनुसूची 11 मा सम्बन्धित अस्पतालले मृगौला प्रत्यारोपण आवश्यक पर्ने भन्दै सिफारिस गरेपछि एका घरका परिवार वा नजिकको नातेदारबाट मृगौला लिन कागजी प्रक्रिया अगाडि बढाउने व्यवस्था छ। नातेदार मृगौला दिन तयार भएको कागजपछि स्थानीय प्रशासनसहितको समितिको अनुमतिमा मृगौला प्रत्यारोपण गरिन्छ। पछिल्लो समय नेपालमा पनि मृगौला किनबेच बढेको प्रहरीको भनाइ छ।
इन्टरनेसनली तस्करी हुन्छ भने बाहिर पनि यस्तो चलिरहेको हुन्छ। अब यहीँबाट झिकेर लाने चिज भन्दा पनि मान्छेलाई नै कन्भिन्स गराउने हो पहिला सुरु। अनि मान्छे कन्भिन्स हुनको लागि तपाईँको उयो यसमा चाहिँ फेरि उयो फाइनेन्सियलकै कुरा आउँछ, इकोनोमीको पैसाकै कुरा आउँछ र मान्छे आफ्नो बाध्यता हुन्छ, गाह्रो गरेर लाइफ बिताइरहेको हुन्छ र उनीहरू चाहिँ चाँडो चाहिँ यसमा चाहिँ आकर्षित पनि हुन्छन्। दिने मान्छे पनि उनीहरूलाई त्यस्तै हिसाबले तपाईँको प्रलोभनमा पार्छ कि झुक्क्यानमा पारिदिन्छ।
प्रहरीका अनुसार घटनामा दोषी ठहर भए 10 वर्षसम्म कैद र 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
सरकारले मृगौला पीडितलाई निशुल्क प्रत्यारोपण व्यवस्था गरेको छ, तर पनि उपत्यकाकै सुविधा सम्पन्न अस्पतालबाटै मृगौला तस्करी रोकिएको छैन र सर्वसाधारणहरू ठगिएकै छन्।
राज्यले निशुल्क मृगौला प्रत्यारोपण व्यवस्था गरेको छ, तर मृगौला प्रकरणमा सर्वसाधारण ठगिने र तस्करी रोकिने क्रम भने न्यून भएको छैन। घुमाउरो कानुन र असहज परिस्थितिको फाइदा उठाइरहेका छन् मृगौला तस्कर। अस्पताल र बिचौलिया चङ्गुलमा परिरहेका छन् सर्वसाधारण निमुखा। सरकारी अस्पतालका कर्मचारी अभाव र कानुनी अडचनले मृगौला प्रत्यारोपण असहज बनेको हो। मृगौला अभाव यस्तो बढ्दैछ कि कानुन संशोधन गरेर दुर्घटनामा परेका मानिसको मृगौलालाई समेत सहज रूपमा प्रत्यारोपण पो गर्ने हो कि अब?
कठिनाइ त अब यो कानुनी चाहिँ प्रक्रियाहरू चाहिँ पुर्याउनु पर्ने, यहाँबाट चाहिँ यी डकुमेन्ट्सहरू र हाम्रो चाहिँ नाता प्रमाण, विवाह दर्ता, नागरिकता सबै चाहिँ छानबिन चाहिँ हुने रहेछ। टाढा टाढा यहाँ कोठा भाडा लिएर बसेर 3 महिना भित्रमा चाहिँ ट्रान्सप्लान्ट भयो हुन्छ, नभए फेरि चाहिँ रिचेक गर्नु चाहिँ पर्छ चाहिँ भन्नुहुन्छ डक्टरहरू। अब चाहिँ हाम्रो रिचेक गर्ने चाहिँ स्थिति नै छैन हेर्नुहोस्।
म स्वयं श्रीमानले श्रीमतीलाई किडनी ट्रान्सप्लान्ट गर्दाखेरि धन्न धन्न 1 वर्ष लाग्यो। पैसाको कारोबार नमिलेर अहिले पत्रिका निको अरे भन्ने हल्ला सुनेको थिएँ मैले। बिहान कान्तिपुरमा हेरेको भेटाएँ पनि। त्यसमा डक्टरहरूको दोष देखिँदैन, जबकि कानुनी रूपमा मान्यता प्राप्त सिडिओ कार्यालयले नाता प्रमाणित गरेर दिन्छ भने र वकिल बसेर वकालत गर्छ भने बढी कारवाही तिनलाई हुनुपर्ने हुन्छ।
सहज मृगौला प्रत्यारोपणका लागि कानुन परिमार्जन जरुरी देखिएको छ। कानुनी झमेलाले वर्ष दिन समय कुर्नुपर्ने बाध्यता पनि छ।
कानुन स्ट्रङ हुँदा हुँदै पनि उहाँहरू अब बाँच्नको लागि जुनसुकै हरकतसम्म गर्न सक्ने अवस्था पनि छ हैन। अति पाटोमा भन्दा पनि हामीले चाहिँ भेरिफिकेसन गर्दाखेरिमा स्थानीय गाउँपालिकाबाट वडाबाट जुन नाता प्रमाणित आउँछ त्यो नाता प्रमाणित सही हो कि होइन, ठिक हो कि होइन, बिरामीले लिएर आउँदैमा त्यो सही नै ल्याएछ भन्ने कुरा पनि भएन। उहाँहरूले चाहिँ डुप्लिकेसन गर्न सक्ने सम्भावना पनि भएको हुँदा हामीले अहिले त्यसलाई पुनः भेरिफिकेसन गर्नको लागि सम्बन्धित जिल्लामा जिल्ला प्रहरी कार्यालय मार्फत हामीले त्यसलाई भेरिफिकेसनको लागि अनुरोध गर्छौँ।
जनसङ्ख्याको 10% मानिसमा मृगौलाको समस्या छ र त्यसको 10%लाई मृगौला फेर्नुपर्ने बाध्यता छ।
प्रति वर्ष 3000 नयाँ किडनीका रोगीहरू, किडनी फेल भएका रोगीहरू हुन्छन् नेपालमा। भनेपछि दिनानुदिन यसको सङ्ख्या बढ्दो छ। धेरै कमले मात्रै भइरहेको छ ट्रान्सप्लान्ट होइन। त्यस्तै डायलाइसिस पाउनेको सङ्ख्या पनि कम छ, किनभने यो हुनुको कारण प्राविधिक पक्षको कमी हो होइन। र अहिले अर्को राम्रो कुरा भनेको सरकार पक्षले चाहिँ अहिले सबै पूर्ण रूपमा निःशुल्क गरेको छ।
नेपाल मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 2070 यता 667 जनाले मृगौला प्रत्यारोपण गरेका छन्। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
यसैबीच सेवाग्राहीलाई हामीले सोधेका छौँ, प्रत्यारोपण केन्द्रमा उपचार सेवा कस्तो छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
म आएको लगभग भयो होला 3-4 घन्टा जति। म डायलिसिसको लागि आएको, इमर्जेन्सी 2 घन्टाको लागि हालिदिएको छ। त्यही पनि एकछिन वेटिङ गरेर बसिरहेको छु म।
मैले केही बुझेको छैन, छोराले बुझाएको छ। अब 3 महिनासम्म चाहिँ यहीँ औषधि उपचार गर्नुपर्छ।
सेवा त चाहिँ पाइएकै छ, तर चाहिँ भनेको चाहिँ टाइममा चाहिँ पाइएको छैन।
अब सेवा पाउने कुराहरूमा पनि त्यही हो, अब सबै प्रक्रियाहरू पुऱ्याउनु पऱ्यो होइन। अब उहाँहरूले मात्रै प्रक्रिया नपुऱ्याइ गर्ने कुराहरू भएन, अब कानुनी प्रक्रियाहरू भयो होइन, तिनीहरू सबै प्रक्रियाहरू पुऱ्याएर गर्नुपर्ने हुँदा अलिक ढिला भइरहेछ।
चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा काठमाडौँको तिनकुनेमा रोपिएको दुबो संरक्षणका लागि सुरक्षा निकाय नै परिचालन गर्नु परेको छ। तिनकुनेमा राखिएका दुबोका चपरा नै हराउन थालेपछि काठमाडौँ महानगरपालिकाले सशस्त्र प्रहरीलाई रेखदेखका लागि अनुरोध गरेको छ।
नियमित तिनकुने भएर हिँड्ने यात्रुहरू चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभन्दा केही दिन अघि आश्चर्यमा परे। सवारी साधन पार्किङ, झाडी लगायतको दृश्य देखिने तिनकुनेमा रातारात बगैँचा बन्यो। बीचको खाली ठाउँ छोप्नलाई छेउछेउमा माटो थुपारेर त्यसमाथि दुबोको चपरी राखियो। यो सबै गर्दा 25 देखि 30 लाखको हाराहारीमा खर्च भएको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले जनाएको छ। अहिले तिनकुनेमा रोपिएको दुबो र अन्य बोट बिरुवा रेखदेखमा सशस्त्र प्रहरी खटेको छ। सिनामङ्गल स्थित सशस्त्र प्रहरीको विपद उद्धार गणका 2 दर्जन बढी सुरक्षाकर्मी दुबोको पहरा दिएर बसेका छन्। चिनिया राष्ट्रपति आउँदा तिनकुने पार्कमा तीनतर्फ डिल बनाएर त्यसमाथि फूल, बिरुवा र दुबो रोपिएको थियो। दुबो र बिरुवालाई मर्न नदिन दैनिक 2 पटक बिहान र बेलुका पानी हाल्ने गरिएको छ। हतार हतार बनाइएको तिनकुने पार्कलाई महानगरले पार्ककै रूपमा व्यवस्थापन गर्ने बताए पनि राखिएका दुबो रातारात हराउँदा महानगरको योजना समस्यामा परेको छ। सामान्य एउटा दुबो र फूलको लागि समेत सुरक्षा दिनुपर्ने स्थितिले जिम्मेवार नागरिकको गैर जिम्मेवारीपनलाई प्रष्ट पार्दछ। सडकमा राखिएका बोट बिरुवा संरक्षणमा सुरक्षा निकाय नै तैनाथ गर्नुपर्ने परिस्थिति आफैमा लज्जास्पद छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
नयाँ नेतृत्व चयन लक्ष्यसहित गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नवौं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी छ। गैर आवासीय नेपाली सङ्घलाई मजबुत र पारदर्शी बनाउने योजनासहित सम्मेलनमा सहभागी गैर आवासीय नेपालीको असभ्य गतिविधिको पनि चर्को आलोचना भएको छ।
गैरआवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलन काठमाडौँमा चलिरहँदा केही प्रतिनिधिको कार्यशैली आलोचित बनेको छ। लामो समय विदेशी संस्कार, संस्कृति र प्रणालीमा बसेकाले विश्व सम्मेलनका क्रममा देखाएको शैलीले संगठन नै आलोचित बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार उद्घाटन गर्नु अघि नै विवादमा तानिएको सम्मेलन क्रममा बुधबार साँझ त कुर्सी तोडफोड नै भयो।
अब मैले चाहिँ भित्री कुरा बुझ्दाखेरि फोटो एकजनाको नाम एकजनाको भयो अरे। प्राविधिक त्रुटि हो यो। हाम्रो जुन IT सिस्टमवाला जो सरहरूले जिम्मा लिनुभएको थियो उहाँहरूले गर्न सक्नु भएन भनौँ। नेपालमा अहिले इलेक्ट्रिक भोट चाहिँ सक्सेस भएन। भवन भत्ता मुर्दाबाद भनेर अध्यक्षज्यूको चाहिँ नारा विरोधमा नारा जुलुस पनि भयो, झगडाहरू भयो। यो गर्नु भनेको हामी एनआरएनले यस्तो शिक्षित देशमा बसेर काम गरेर सिकेर आएका मान्छेहरूले गर्नु एकदम नराम्रो चिज हो। तर चाहिँ यहाँको म्यानेजमेन्टले चाहिँ बाध्यता बनाएर हामीले चाहिँ नारा जुलुस गर्न पनि बाध्य भयौँ।
सहभागीहरू भन्छन्, सम्मेलनको व्यवस्थापन निकै फितलो भयो। संस्थाकै उद्देश्य विपरीत राजनीतिक दल हावी भए।
एनआरएनको मूलभूत उद्देश्य ठिक थियो होइन, तर अहिले आएर चाहिँ यो डिरेल भएको छ, यो ट्र्याकमा छैन मेरो विचारमा। यो मेरो व्यक्तिगत धारणा हो। किनभने एनआरएन एउटा सामाजिक संस्था हुँदाहुँदै पनि एनआरएन अहिले आएर पार्टीको पोल्टामा गएको छ, मैले त्यो देखिरहेको छु। किनभने एनआरएनले यसरी पार्टीगत रूपमा चुनाव लड्ने अथवा पार्टीगत रूपमा भेला गर्ने अथवा नेपालका काङ्ग्रेस अथवा नेकपाहरूले यसरी दखल दिनु हुँदैन थियो।
यति मात्र होइन, अस्ट्रेलियाबाट सम्मेलनमा भाग लिन आएका रमेश थापाले त आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमै तोडफोड गरे। यसअघि एनआरएन अध्यक्ष भवन भट्टले मादक पदार्थ सेवन गरेर विमान चढेको भन्दै आलोचना भएको थियो। सन् 2003मा गैर राजनैतिक संगठनका रूपमा स्थापना भएको एनआरएनमा नवौं विश्व सम्मेलनसम्म आइपुग्दा राजनीतिक आग्रह, पूर्वाग्रह र अराजक शैलीका कारण आलोचित भएको दाग अब बन्ने कार्यसमितिले राम्रा काम गरेर मेटाउन जरुरी छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।
2 वर्षभित्रमा सरकारले 753 स्थानीय तहमा प्राविधिक शिक्षालय विस्तार गर्ने लक्ष्य लिएको छ। यही लक्ष्य प्राप्तिका लागि सरकारले आर्थिक वर्ष 2076मा थप 225 सामुदायिक विद्यालयलाई अनुमति दिएको छ।
गरिखाने शिक्षाको रूपमा रहेको प्राविधिक शिक्षालाई सरकारले 2 वर्षभित्र सबै स्थानीय तहमा विस्तार गर्ने नीति तथा कार्यक्रममै घोषणा गरिसकेको छ। यही सोचलाई मूर्त रूप दिन मापदण्ड पूरा भएका विद्यालयलाई थप अनुमति दिइएको छ। हाल 753 स्थानीय तह मध्ये 354 स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार भइसकेको परिषदका सदस्य सचिव पुष्परमण वाग्लेले बताउनुभयो।
हामी प्राविधिक शिक्षालयहरू जब सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने उहाँको सम्बोधन थियो, त्यसलाई मूर्त रूप दिन र नेपाल सरकारको नीति र कार्यक्रमलाई पनि मूर्त रूप दिनको लागि हामीले आङ्गिक शिक्षालयहरूको विस्तार गरेका छौँ।
आवेदन दिएका मध्ये मापदण्ड पुगेका थप 225 प्राविधिक शिक्षालयलाई सामुदायिक विद्यालयमा विस्तार गरिएको छ। साथै अनुमति लिएर सञ्चालन भइरहेको तर मापदण्ड अनुरूप काम नगरेका 4वटा शिक्षालयलाई खारेज गरिएको परिषदले जनाएको छ।
यो आर्थिक वर्षमा मात्रै हामीले 225वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षालय सञ्चालन गर्नको लागि अनुमति दिएका छौँ। त्यो अनुमति स्थानीय सरकारको सिफारिस र उहाँहरूको सहमतिमा चाहिँ हामीले अनुमति दिएका छौँ र त्यसले डिप्लोमा र प्राविधिक एसएलसी कार्यक्रम सञ्चालन गर्छ।
प्राविधिक शिक्षा विस्तार हुनु आफैमा राम्रो कुरा हो, तर अधिकांश निजी विद्यालयले भने यसलाई अपनाउन सकेका छैनन्। महँगो शिक्षा भएकै कारण पनि यसको पहुँच सामुदायिक विद्यालयमा बढी देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
6 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन सम्पन्न भएको छ। चीनसहित सार्क राष्ट्रहरू सम्मिलित सम्मेलन अहिलेसम्मकै उपलब्धिमूलक भएको नेपाल प्रज्ञा प्रतिष्ठानले दावी गरेको छ।
अन्तर हिमाली सांस्कृतिक एवं साहित्य सम्बन्ध प्रवर्धनका लागि आयोजित दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन बिहिबार सम्पन्न भएको छ। सार्क राष्ट्रका 5 मुलुक र चीनका प्रतिनिधि सहभागी सम्मेलन 6 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। घोषणापत्रमा साहित्य र कलाको माध्यमबाट दक्षिण एसियाली मुलुकहरूबीच सम्बन्ध विस्तार गर्ने, साहित्य र पर्यटन प्रवर्धनका लागि प्रत्येक मुलुकले सम्मेलन आयोजना गर्ने जस्ता बुँदा उल्लेख छन्। सम्मेलनले भिजिट नेपाल 2020लाई सफल पार्न योगदान गर्ने आयोजक नेपाल प्रज्ञा प्रतिष्ठानले दावी गरेको छ।
In every very terrible state, with the agony also, the Nepalese people always smile, smile and smile. So you will describe to your fellow countrymen and insist them to visit Nepal.
3 दिनसम्म चलेको सम्मेलनमा चीन र सार्क मुलुकसहित 7 देशका 100 प्राज्ञिकहरूको सहभागिता थियो। सम्मेलनमा 12वटा कार्यपत्रमाथि छलफल भएको थियो। सम्मेलनमा सहभागी विभिन्न देशका प्रतिनिधिले नेपालको संस्कृति र पर्यटकीय सम्पदाको प्रशंसा गरेका थिए। सन् 2017मा चीनबाट सुरु भएको चीन दक्षिण एसिया साहित्य सम्मेलन प्रत्येक 2 वर्षमा फरक मुलुकमा आयोजना हुनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
सुगम मानिएको झापाको दमक नगरपालिकाका नागरिक नै शुद्ध पानीको अभाव झेलिरहेका छन्। नगरको उत्तर र दक्षिण क्षेत्रका नागरिकले अहिलेसम्म शुद्ध खानेपानी पिउन पाएका छैनन्।
दमक स्थित पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण क्षेत्रका नागरिक पानीकै कारण हरेक दिन सास्ती खेपिरहेका छन्। पानीकै कारण पेट दुख्ने, रुगाखोकी जस्ता समस्याले उनीहरू हैरान छन्। यसभन्दा अगाडि खोलाको पानी प्रयोग गर्न बाध्य नागरिकले अहिले घर घरमा ट्युबवेल गाडेका छन्, तर त्यो ट्युबवेलबाट समेत आर्सेनिक मिसिएको पानी आउँदा विभिन्न समस्या झेल्दै आएको स्थानीयको भनाइ छ।
के के अप्ठ्यारो के छ?
पानी त अब यो यस्तो फिल्टर गरेर खान थालेको चाहिँ 2-3 वर्ष भयो होइन लगभग। त्योभन्दा अगाडि चाहिँ राम्रै थियो पानी, कलको मिठो पानी, चिसो पनि राम्रो थियो। अहिले चाहिँ 2-3 वर्ष भयो बिग्रेर पानी यस्तो गनाउन थाल्यो जब पानी, त्यहाँबाट चाहिँ यसरी फिल्टर गरेर अनि प्रयोग गर्न थालेको।
यो स्वास्थ्य बिमा अनि यो शुद्ध पानी पिउनु पर्ने हाम्रो आधारभूत कुरा हो। हिजो हामी खोलाको पानी खान्थ्यौँ, इनारको पानी खायौँ, ट्युबवेलमा आयौँ, त्यो भित्र पनि अलिकति हाम्रो स्वास्थ्यको लागि उपयुक्त हुन सकेन, त्यहाँ पनि चाहिँ खिया लाग्ने र विभिन्न परीक्षणहरू भए, कति ट्युबवेलहरूमा क्रस गरियो।
दमक नगरपालिका वडा नम्बर 9 को शान्ति चोक दक्षिण र दमक नगरपालिका वडा नम्बर 10 पुरैलाई शुद्ध खानेपानी पुर्याउने उद्देश्यले खानेपानी योजनाको काम अघिल्लो वर्ष नै सुरु भएको थियो। आयोजनालाई पुरा गराएर यस क्षेत्रका नागरिकलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्य स्थानीय तहको छ।
शुद्ध खानेपानी व्यवस्थापन गर्नको निम्ति राज्य पनि लाग्दै गरेको छ, हामी पनि त्यो बाटोमा लाग्दै गरेका छौँ। दमक 10मै वडा नम्बर 9 र 10 का लागि खानेपानी व्यवस्थापन गर्नका लागि हामी केही जग्गा प्राप्त गरेका छौँ। त्यसमा बोरिङ, एउटा बोरिङ हामीले गरेका छौँ। अब ट्याङ्की निर्माण गर्ने र त्यसलाई फेरि अर्को एउटा बोरिङ थप्ने कुरामा हामी लाग्दै गरेका छौँ।
अघिल्लो वर्ष प्रदेश नम्बर 1 सरकारले 90 लाख रुपैयाँ बजेट विनियोजन गरेका कारण खानेपानी आयोजना निर्माणको काम सुरु भएको हो। तर अहिले बजेट अभावले योजना अलपत्र छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले नेपालमा लगानी गर्ने वातावरण भइरहेको बताउनु भएको छ। रूपन्देही उद्योग सङ्घको 41औं साधारण सभा तथा 21औं अधिवेशनमा महासचिव पौडेलले लगानीका लागि नेपालमा उपयुक्त वातावरण बनेको भन्दै उद्योगीहरूलाई निर्धक्क लगानी गर्न आग्रह गर्नुभयो। नीति निर्माणका तहमा उद्योग मैत्री ऐन कानुन निर्माण भएको उल्लेख गर्दै महासचिव पौडेलले निजी क्षेत्रको लगानी बिना समृद्ध विकास समेत हुन नसक्ने बताउनुभयो। निजी क्षेत्रको सुरक्षा नगरी विकास र समृद्धि सम्भव नभएकाले सरकार समस्या समाधानमा तत्पर रहेको पौडेलको भनाइ छ।
सामुदायिक क्षेत्र र निजी क्षेत्रको बीचमा घनिष्ठ सहकार्य अपरिहार्य छ। निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रको आत्मविश्वास नबढाइकन, निजी क्षेत्रलाई लगानीका लागि अभिप्रेरित नगरिकन हामी आर्थिक रूपमा जुन समृद्धिको सपना बोकेका छौँ, अभिभारा निश्चित गरेका छौँ, त्यो अभिभारा पुरा हुन सक्दैन।
सरकारले निजी क्षेत्रलाई आत्मविश्वास बढाउने बताउँदै पौडेलले उद्योगी व्यवसायीलाई ढुक्क भएर लगानी बढाउन आग्रह गर्नुभयो। सरकारले आर्थिक विकास गर्न चाहेको बताउँदै रूपन्देहीलाई व्यवस्थित औद्योगिक क्षेत्रको रूपमा विकास गर्नुपर्ने र त्यसका लागि सहयोग गर्ने प्रतिबद्धता महासचिव पौडेलले राख्नुभयो। नौबिसे नागढुङ्गा सडक खण्डमा हुने जामलाई हटाउने विश्वास गरिएको नागढुङ्गा सुरुङमार्ग शिलान्यास आगामी साता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङमार्गको शिलान्यास गर्ने गरी तयारी भइरहेको सडक विभागले जनाएको छ। विभागको तयारी अनुसार कार्तिक 4 गते सुरुङमार्गको शिलान्यास हुनेछ। सुरुङमार्ग निर्माणका लागि असोज 6 गते जापानको हाजमा आङदो कर्पोरेसनसँग ठेक्का सम्झौता भएको थियो। 42 महिनामा सो सुरुङमार्गको निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। जापान सरकारको 0.01% सहुलियत ऋणमा सुरुङमार्ग निर्माण हुन लागेको हो। अब खेलकुद समाचार।
विराटनगर टाइटन्सले वुमेन च्याम्पियन्स लिगमा विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा ललितपुर फाल्कन्सलाई 4 विकेटले पराजित गर्दै विराटनगरले विजयी सुरुवात गरेको हो। ललितपुरले दिएको 123 रनको लक्ष्य विराटनगरले 16 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। विराटनगरको जितमा ज्योति पाण्डेले 65 रनको अर्धशतकीय इनिङ्स खेलिन्। ललितपुरकी सम्झना खड्काले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। ललितपुरका लागि ममता चौधरीले सर्वाधिक 28 रन जोडिन्। विराटनगरकी शबनम राई र आरती बिडारीले 1-1 विकेट लिइन्। त्यसैगरी आजै भएको पहिलो खेलमा क्याट क्विन्स काठमाडौँले पोखरा पल्टनलाई पराजित गर्दै प्रतियोगितामा जितको सुरुवात गरेको छ। क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीको आयोजनामा सुरु प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। अब मौसम समाचार। आज देशभरका विभिन्न स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पश्चिमी भूभाग लगायत मध्य तथा पूर्वी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल र म्यानमार बीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। म्यानमारको राजकीय भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारी र म्यानमारका स्टेट काउन्सिलर आङसान सुचीको उपस्थितिमा दुई देशबीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले देख्नुभएको सपनामा चिनिया राष्ट्रपति सीको बलियो साथ र समर्थन पाएको बताउनु भएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले अब नेपाल हवाई, समुद्र, यातायात, सञ्चार, रेल सेवा लगायतका आधुनिक विकासका मानकहरूमा चीनसँगै अघि बढ्ने सम्भावनाको ढोका खुलेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बस्नेतले रिक्त रहेको प्रतिनिधि सभाको सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने दावी गर्नुभएको छ। बस्नेतले सभामुख र उपसभामुख पद फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै रिक्त सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने तर्क गर्नुभएको हो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ब्रेक्जिटका सम्बन्धमा युरोपेली सङ्घसँग नयाँ सहमति भएको उल्लेख गर्नुभएको छ। ब्रसेल्समा जारी युरोपेली सङ्घ युको सम्मेलनमा सहमति बनेको उहाँले ट्विट गर्नुभएको बीबीसीको रिपोर्टमा उल्लेख छ। विराटनगर टाइटन्सले वुमन्स च्याम्पियन्स लिग WCL मा विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा ललितपुर फाल्कन्सलाई 4 विकेटले पराजित गर्दै विराटनगरले विजयी सुरुवात गरेको हो। त्यसैगरी आजै भएको पहिलो खेलमा क्याट क्विन्स काठमाडौँले पोखरा पल्टनलाई पराजित गर्दै प्रतियोगितामा जितको सुरुवात गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।